वनमा कुनै पनि खालको इन्फ्रास्ट्रक्चर बनाउन पाइँदैन भनेर भनिदियो भने कसैले जलविद्युतमा जाँदै जाँदैन थियो नि, हैन। कसैले पनि हामीले हाम्रा वन मासौँ, वन जङ्गललाई पनि तराई जसोसम्म बनाऊ भनेर त कसैले भने होइन नि। आवश्यक पर्ने ठाउँमा पूर्वाधारका कुराहरूलाई ट्रान्समिसन लाइन र जलविद्युत आयोजना बनाउने ठाउँमा पर्ने रुखहरूलाई काट्ने र त्यसको साटो एउटा रुख काट्दाखेरि 10वटा रुख रोप्दै जाने भन्ने कानुनी व्यवस्था छ, त्यो अनुसार गर्दै जाने भन्ने नै हो। तर त्यहाँभित्र छिर्नै पाइँदैन राष्ट्रिय निकुञ्जभित्र भन्ने खालका कानुन आइदियो भने त अब नबना भनेको इन्डाइरेक्टली। त्यसले गर्दा सरकार एकातिर एउटा भन्ने, वन मन्त्रालय अर्को भन्ने, निर्देशिका ल्याउने, साधारण भेलाले स्वीकृति दिनुपर्ने भन्ने नीति छ कतिपय यो लोकल वनहरूमा। अब अहिले समस्या के रहेछ भने वनमा त्यो 51% पुग्दै पुग्दैन रहेछ गाउँलेहरू। कति काठमाडौँमा आएछन्, कोही विदेशमा छन्, कोही बितेर गइसक्नु भएको छ। भनेपछि त्यस्ता खालका पुराना कुराहरूलाई कम्तीमा कि कार्य समितिले गरिदिने भनेर भने भए पनि सजिलै जान्थ्यो होला। अब अहिले नयाँ ऐन बनाउने भनेर भनेको छ, के अरे राजपत्रमा निकाल्नुपर्ने भन्ने खालका कुराहरू छ, प्रदेश सरकारसँग स्वीकृति लिनुपर्ने। अहिले त्यसै त समस्या परिसकेको थियो, अब त्यसमध्ये झन् समस्या थप्दै गरेको खालको हुन्छ। त्यसलाई यदि साँच्चै नै सरकारले यो ऊर्जा विकास मार्गचित्रलाई अगाडि बढाउने हो र नेपाल साँच्चै नै समृद्ध बनाउने हो भने एकद्वार प्रणाली नगरिकन हुँदैन। अझ मैले त भने हो भने ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ 10 वर्ष, अनि मात्रै सम्भव छ। नत्र भने यति धेरै समस्याहरू छन् कि समस्या एक ठाउँ यो ठ्याक्कै हो समस्या भन्यो भने त्योसँग लड्न हुन्थ्यो। टेक एन्ड पेका कुरा आयो, त्यसपछि टेक एन्ड पे शब्द त हट्यो होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले हट्यो भन्नुभएको छ, अर्थमन्त्रीज्यूले हट्यो भन्नुभएको छ, तर पिपिए त गरेर अगाडि बढाएको छैन होइन। त्यसले गर्दाखेरि जतासुकै समस्या भएको हुनाले गर्दा अब सहज बनाउने हो भने कि भए जति सबै लाइसेन्स सरकारले लाने, अहिले भएको खर्च दिने, त्यसपछि सरकारले अनि जुन जुन चाहिन्छ त्यही त्यही बनाएर जाने हो कि भन्ने खालको छ। त्यस कारण धेरैतिरबाट बाँध्ने कोसिस गर्यो भने अथवा सबैतिरबाट खुट्टा बाँध्ने काम गर्यो भने यो विस्फोट हुनसक्छ होइन। किनकि धेरै नेपाली जनताहरूले लगानी भइसकेको छ यो क्षेत्रमा। अहिले त सेभेनको डेटा हेर्दाखेरि त 65 लाख नेपालीले लगानी गरेको छ भनेको छ। र अहिले पछिल्ला आयोजनाहरू कुनै आयोजनाले राइट सेयर उठाएर अर्को सेयर अर्को प्रोजेक्ट बनाउँदैछन् भनेपछि एउटैमा 2-4 लाख 5 लाख लगानीकर्ता छन् होइन। भनेपछि अब यति धेरै लगानीकर्ताहरूले लगानी गरेको आयोजना भोलि नबन्दै गर्दाखेरि सरकारको कारणले अथवा राज्यको कारणले कुनै विभागको कारणले गर्दा बन्दैन भने भोलि के हुन्छ त स्थिति? माननीय मन्त्रीज्यूहरूसँग पनि सल्लाह छलफल भयो, उहाँ एकदमै के गरौँ भन्ने खालको देखिन्छ, गरिहालौँ अगाडि बढाइहालौँ भन्ने खालको छ। सचिवज्यूहरू पनि अब होइन गर्नुपर्छ भन्नुहुन्छ होइन। तर काहीँ न काहीँ त्यहाँ त्यही भित्रका कुराहरू अप्ठ्यारो पार्ने खालका कुराहरू छन्। अघि मैले भने वन स्वीकृत गर्दै जाँदाखेरि अहिलेका समस्या प्रक्रिया झन्झटिला छन्।
राष्ट्रिय योजना आयोगबाट राष्ट्रिय प्राथमिकता प्राप्त निर्धारण हुन्थ्यो। राष्ट्रिय योजना आयोगले चाहिँ हरेक आयोजनाहरूलाई चाहिँ उसले प्राथमिकता प्राप्त भनेर त्यहाँको बोर्डले निर्णय गरेर पठाउने व्यवस्था थियो भने यो ऐनमा अहिलेको व्यवस्था बमोजिम चाहिँ सम्बन्धित विषयगत मन्त्रालयले आफ्नो वन क्षेत्र प्राप्तिको लागि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना कुन हो भन्ने कुरा चाहिँ सम्बन्धित विषयगत मन्त्रालयले निर्णय गरेर राजपत्रमा सूचना प्रकाशन गरेपछि चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय प्राथमिकता मान्यता हुने भन्ने कानुनी व्यवस्था बमोजिम चाहिँ हामीलाई जहाँसम्म लाग्छ मन्त्रालयले आफैले नै निर्णय गरेर राजपत्रमा निकाल्ने हुनाले चाहिँ सहज हुन्छ होला पहिलाभन्दा। सम्बन्धित डिभिजन वन कार्यालय वा बाट तपाईँको कुनै आयोजनाको विषयमा चाहिँ क्षेत्रफल, आयोजनाले प्रयोग गर्नुपर्ने क्षेत्रफल अनि त्यहाँ परेका रुखहरूको विवरण चाहिँ डिभिजन वन कार्यालयबाट योभन्दा अघिल्लो व्यवस्थामा चाहिँ सिधै वन विभागमा पेश गर्नुपर्ने व्यवस्था थियो। त्यसमा चाहिँ प्रदेश मन्त्रालय, डिभिजन वन कार्यालयहरू भनेको प्रदेश मातहतका कार्यालयहरू हुन्। प्रदेश मातहतका कार्यालयहरू ले गरेको कामहरू सम्बन्धित प्रदेशलाई चाहिँ जानकारी नहुने भएन भन्ने खालको चाहिँ प्रदेश मन्त्रालयको गुनासो रहेको र यसलाई अब सङ्घीय देश सङ्घीयतामा गइसकेको अवस्थामा चाहिँ अब त्यसको कार्यान्वयन स्वरूप चाहिँ केन्द्रमा आउने फाइलहरू, सङ्घमा आउने फाइलहरू सम्बन्धित प्रदेशको रायसहित आउँदाखेरि त्यसको मर्म बमोजिम हुने भएको हुनाले त्यसरी सिधै डिभिजन वन कार्यालयबाट विभागमा प्राप्त गर्नुको सट्टा सम्बन्धित प्रदेशले ओनरसिप पनि लिने र उसलाई जानकारी पनि हुने दुइटै हिसाबले चाहिँ प्रदेश मन्त्रालय मार्फत राय आउनुपर्छ भन्ने व्यवस्था चाहिँ यो प्रदेशको सुझाव बमोजिम राखिएको व्यवस्था हो। कुनै पनि आयोजनाले वन क्षेत्र प्रयोग गर्दाखेरि, आयोजना वा राष्ट्रिय मापदण्ड पुरा गरेका उद्योगले वन क्षेत्र प्रयोग गर्दाखेरि अनि वन क्षेत्र अहिलेको संशोधित ऐनमा भएको व्यवस्थामा चाहिँ सट्टा भर्ना जग्गा उपलब्ध गराउनु पर्ने व्यवस्था पहिला ऐनमा थियो, त्यो अहिले चाहिँ नपर्ने भएको छ। सट्टा भर्ना जग्गाको सट्टा नियमावलीले तोकेको मूल्य तिर्नुपर्छ, त्यसलाई चाहिँ वन विकास कोषमा जम्मा गर्नुपर्छ एउटा। अर्को सट्टा भर्ना जग्गामा वृक्षारोपण गरेर 5 वर्षसम्म हुर्काउनलाई लाग्ने रकम चाहिँ नियमावलीले चाहिँ एउटा अनुमान गरेको छ, त्यो रकम चाहिँ वन विकास कोषमा जम्मा गर्नुपर्छ। र तेस्रो रकम भनेको जति आयोजना कार्यान्वयनको क्रममा जति रुखहरू हट्छन् त्यसको 5 गुणाको दरले जति सङ्ख्या हुन्छ त्यति बराबर वृक्षारोपण गरी 5 वर्षसम्म हुर्काउने रकम पनि वन विकास कोषमा जम्मा गर्नुपर्छ। यसरी कुनै पनि आयोजनाले 3 खालको रकम अथवा 3 खालको क्यालकुलेसनबाट आएको रकम चाहिँ वन विकास कोषमा जम्मा गर्नुपर्ने व्यवस्था चाहिँ पहिला पनि थियो। अब अहिले चाहिँ अहिले भएको संशोधनको व्यवस्था के हो भने जग्गाको सट्टा चाहिँ जग्गा नदिएर रकम दिए हुने व्यवस्था एउटा हो भने पहिलाकोमा अहिले परिवर्तन भएको चाहिँ पहिला एक रुख बराबर 10 रुख रोप्ने चाहिँ व्यवस्था थियो भने अहिले एक रुख बराबर 5 रुख रोपे पनि पुग्ने गरी चाहिँ छ। त्यसकारण चाहिँ यही ऐनमा भएको संशोधनको व्यवस्थालाई नियमावलीको 93को 1 मा चाहिँ स्पष्ट रूपमा तिनटै कुरालाई चाहिँ उल्लेख गरिएको व्यवस्था हो अहिले। त्यसकारण पहिलाको भन्दा अझै बुझिने गरी, अझै सरल हुने गरी नियमावलीको 93(1) मा चाहिँ उल्लेख गरिएको छ। अब यो वनको नियम भने समग्र राज्यको नियम हो। राज्यले सङ्घीय सदनबाट बनेका नियमहरू सबैले पालना गर्नुपर्ने विषय हो भने अहिलेको नियमावलीले कस्ने विषय होइन, गरेको छैन। अहिलेको नियमावलीले केही सहजीकरण गर्ने गरी वन ऐन 76 को दफा 42 मा जुन संशोधन भएको छ त्यही संशोधन भएका विषयहरूलाई नियमावलीले बोल्न पर्ने भएको हुनाले, नियमावलीले व्याख्या गरिदिनु पर्ने भएको हुनाले नियमावलीले व्याख्या गरेको विषय छ। अहिले गएको भन्दा अलिकता सरलीकरण भएको छ, क्लियर भएको छ र अब आयोजनालाई पनि पहिलेको तुलनामा अलिकता तपाईँको केही न केही सहुलियतको कुराहरू छ। जस्तो यहाँले हाइड्रोको कुरा गर्नुभयो, हाइड्रोको हकमा हिजो चाहिँ तपाईँको हिजोको ऐनले चाहिँ जति तपाईँको राइट अफ वे र प्यानले तपाईँको ओगटेको क्षेत्र बराबरको सट्टा भर्ना जग्गा दिनुपर्ने व्यवस्था थियो भने अहिलेको ऐनले चाहिँ जति पनि त्यो टावरले ओगटेको एरियाको 10%ले हुने रकम चाहिँ वन विकास कोषमा जग्गा जम्मा गरे हुन्छ भने राइट अफ वेको हकमा चाहिँ त्यो जग्गाको हिसाब गरेको छैन। त्यहाँ चाहिँ रुख यदि काटियो भने काटिने बराबरको 5 गुणाको दर लिएर अनि तपाईँको त्यो बराबरको रकम जम्मा गरे पुग्ने गरी व्यवस्था गरेको छ। भनेपछि तपाईँको ट्रान्समिसन लाइनहरूको अथवा इभन विशेष गरी ट्रान्समिसन लाइनहरूको हकमा चाहिँ पहिलोको भन्दा चाहिँ लागत मूल्य चाहिँ कम हुने चाहिँ देखिन्छ र सरलीकरण गरेको पनि छ। अब स्थानीय र प्रदेशका आयोजनाको हकमा चाहिँ सरकार आफैले सञ्चालन गर्ने आयोजना तपाईँको लामो प्रक्रिया थियो हिजो चाहिँ। अब तपाईँको प्रदेश हुँदै सङ्घीय मन्त्रालय त्यसपछि चाहिँ गएर योजना आयोगमा गएर आयोजना निर्धारण गर्नुपर्ने र त्यहाँको सिफारिसको आवश्यकता पर्थ्यो भने अहिले ती प्रदेश र स्थानीय तहमा सरकार आफैले सञ्चालन गर्ने कार्यक्रमहरू प्रदेशको मन्त्री परिषदले चाहिँ प्राथमिकता प्राप्त निर्धारण गरेर हुने व्यवस्था अहिलेको कानुनले गरेको छ भने तपाईँको त्यसमा चाहिँ त्यसरी सिफारिस गरिसकेपछि सम्बन्धित डिभिजन वन कार्यालय र सम्बन्धित प्रदेशको रायसहित आइसकेपछि सिधै नेपाल सरकारले चाहिँ तपाईँको जग्गा हकाधिकार उपलब्ध गराउन सक्ने व्यवस्था चाहिँ अहिलेको नियम कानुनलाई भएको कुरालाई नियमावलीमा गएर त्यसरी सरलीकरण गरेको विषय छ। त्यसकारण हिजोको तुलनामा अब जग्गा प्राप्तिको विषयहरूमा केही कानुनले सहजीकरण गरेको विषयहरू छ। त्यसरी नै नियमावलीमा फेरि कानुनले जे भनेको छ त्यही कुरालाई चाहिँ नियमावलीले तोकिए बमोजिम भनेर कानुनमा भएको व्यवस्थालाई नियमावलीले तोक्ने मात्रै काम गरेको छ। नियमावलीले थप कुनै तपाईँको कस्ने काम अथवा कुनै टाइट गर्ने काम भन्दा पनि कानुनको मर्म बमोजिम हुने गरी नियमावलीको परिमार्जनको प्रक्रियामा अगाडि बढेको छ।